होइन एउटा होइन, मेरो गाउँ पनि त्यही भयो त। यो पञ्चायतकालको निरङ्कुश प्रधान पञ्चसंस जिम्माल भनेर बनाइदियो नि, त्यसले त सबै चिलिम बनायो नि त हाम्रो तामाङगैमा। हामी अहिले अनि तामाङ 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 भन्छौँ, उसले त चिलिमै बनायो नि।
तामाङमाथि नै शासन गर्यो।
त्यो त्यही ठाउँमा हो मेला लाग्थ्यो कि
यही त हो नि।
त्यहीँ हानेको।
यो यस्तो देशमा केही पनि थिएन यहाँ।
यो चिज खाली थियो होइन।
यो पनि खाली थियो, चौर थियो, योहरू यस्तो पनि बनाएको थिएन, त्यस्तो केही पनि थिएन।
यो ढुङ्गा, यो ए यो रुखको मुनि मन्दिर भनेर।
यति थियो। त्यो पल्लोको रुख हेर्नु न, पल्लोको ठुलो रुख हेर्नु न, त्यहाँनिर रुख
नङ्ग्रिनी अहिले नङ्ग्रिनी
यतिको फराकिलो थिएन, यति यति थियो, यति यति अल्गो थियो कि, यति अल्गो थियो।
भर्खर आएको।
के देवता हो यो?
यो काली-देवी भन्ने रहेछन्।
काली-देवी। कतिवटा देवी हुन्छ?
खै कतिवटा हुन्छ थाहा छैन।
त्यो पुरीको अनएक्सपेक्टेड हान्ने त होइन।
घुमेको थियो हामी।
हो त्यो त
ठाउँमा गर्दा त खतरा छ। यो त अहिलेको होइन नि त।
यो धेरै पुरानो अरे।
सबै यो चिज त पछि बनाएको यो कलरफुल चाहिँ यो त
यो तल।
यो नेवारहरूकै जग्गा हो अरे, छोडिदिएको। यो ढुङ्गो भेटेपछि फाँट्दाखेरि।
नेवारले मान्ने देवता हो यो?
हो, धन्य पूर्णिमा जात्रा लाग्छ नि यहाँ।
धन्य पूर्णिमा भनेको कहिले पर्छ?
मङ्सिरे पूर्णिमा।
मङ्सिर पूर्णिमा, एकादशी।
खोइ एकादशी पर्छ होला।
त्यो हालति सबै भागेको झर भरे भनिसकेपछि भाग्यो नि सबैजना मान्छे निस्केर हिँड्यो, सक्ने जति जति झर भएको जति भाग भएको जति भागेर निस्क्यो गयो। त्यो आर्मीले तलतिर फालिरहेको छ, त्यो रोडमुनितिर फालिरहेको रहेछ क्या त्यसलाई।
झडप भएपछि
हो, त्यो मऱ्यो भनेर फालिदिएछ क्या त्यसलाई चाहिँ यताकै केटाहरूले। ऊ त्यो रोडमुनि त्यताको झापो भनेर। अनि उसको पालो के को मर्नु जात्रा हुँदो रहेछ, त्यो तागै गरेर बसिरहेको मान्छे अरू चाहिँ मऱ्यो भने।
त्यो मरे जस्तो भयो। अँ
अनि उसको पालो त्यहाँबाट उठेर गएछ, त्यो रोडै रोड गएछ। गएर अघि मैले देखाएको थिएँ गडगडेबाट माथि घुमेर गएछ ब्यारेकमा, सर्टकट बाटो छ क्या त्यहाँ। त्यो गेटमा बसेको, गेटमा सिन्डी बसेको मान्छे त्यो जवानको चाहिँ आर्मीको चाहिँ हतियार भुवाक्क सुतेर ल्याएछ।
अँ
सुतेर ल्याएपछि अरू बाहिर भएको यताउति तलदेखि भुट्दै आएको भएदेखि कति मार्थ्यो कति मार्थ्यो।
अँ
उसको पालो त्यो भित्र बत्ती बालेर बस्ने आमाहरू बुढी मान्छेहरूलाई चाहिँ यसरी यसरी एउटा लायो, यसरी एउटा लाएर दिएछ कि तल त्यहाँ त्यति मान्छे भित्र बसेको।
ए, मन्दिरमा भएको मान्छेलाई गोली हानेको उसले?
त्यो भित्र बत्ती बालेर बसेको मान्छे बाहिर भएको मान्छे
उहाँ
ए, बाहिरलाई होइन, बाहिर भुटिया भए त टन्नै जाने रहेछ त यार।
भने उसँग उसलाई कुट्ने मार्ने केटाहरू मारेको होइन, जम्मै बेकारमा यहाँ पूजाआजा गरेर बस्नेहरूलाई मारिदियो।
होइन कहाँ हो अनि यहाँ हाम्रो त्यो घिसिङमा सर्छ भन्छ नि हाम्रो बाजेहरूले अहिले नै भन्नुहुन्छ नि, होइन हाम्रो माथिको चाहिँ
यहाँ यहाँ माथि
अँ
महाकालको सर्छ भन्छन् नि।
महाकालको
अँ
अनि हाम्रो बहिनी मेरो काकाको छोरी र यी माथिको एकजना बहिनी चाहिँ यसै गरी के त्यो भित्र बत्ती बालिरहेको छ सबैजना, यस्तोमा चाहिँ पुरा बस्छ क्या, सन्नै बसेको हुन्छ कि यस्तोमा चाहिँ।
अँ अँ
यतिको फराकिलो थिएन, साँघुरो थियो, ढुङ्ग्रो थियो, केही पनि गरेको थिएन।
अँ अँ अँ
दुईजना यसरी बसिरहेको मान्छे त्यहाँबाट बन्दुक दर्शाएर यसरी बन्दुक राखेर हान्दाखेरि अर्को एकजना उसँगै बसेको चाहिँ पुक्लुक्क ढल्यो, गिरी सिधी उसिट्यो।
अँ
हाम्रो बहिनी केही पनि भएन, फरार उछिट्यो।
भाग्यो है।
अनि ती हाम्रो घरदेखि वरतिरको त्यो भ्लोनको दुईवटा कि तिनवटा घर छ, तिनवटा घर छ भ्लोनको।
अँ
त्यो भ्लोनको बुढी बत्ती बालिरहेको मान्छे पनि लाग्यो। हाम्रो उतातिरको अरू घिसिङको भने चाहिँ कसैलाई एउटा छर्रले पनि लागेन। अनि 53 सालको हो कि 51 सालमा मेरो घरदेखि मुनि फेरि के भयो भने एउटा बाघ छिर्यो। बाघले मान्छे फटाफट खायो के है, टोक्यो के है जङ्गलमा।
फटाफट मार्छ।
अब त माथि गोरु खाइदिएछ, गोरु खायो भने त्यसलाई खोज्दै गएछ कि घारीतिर। बाघ खोज्दैछ, चुट्नेसम्म चुटेछ बाघलाई।
बाघलाई घिसिङहरूले नै सबैले।
घिसिङहरू भएभरको त्यहाँ भएभरको सबैजना मान्छे क्या, 100-150 जना मान्छेले चुट्यो के है। हतियारले चाहिँ हतियार बन्दुकसन्दुकले हाना भएको थियो, मानव अनि बिहानसम्म चाहिँ अब 12-1 बजीसम्म त्यसले रातभरि खाएको छ त, पेट भारी भयो, त्यो कुद्न सकेन, भाग्न सकेन नि त्यो। त्यतिखेरसम्म त्यसले चुट्नु चुट्यो, त्यतिखेर मन्त्रसन्त्रले हानेर टाउकोसम्म फर्यायो भने मार्न सकिन्थ्यो। दिउँसो भएपछि त के को ए 4-5 तालो त उड्ने हान्ने भयो।
चण्डाल
अनि भट्टाभट सबै स्याङतान स्याङतानै स्याङतान हो क्या, स्याङतान लोन तिनजनालाई टोक्यो कि यो खलक्लै खल्छले यसरी बरु नागेर जाने, यसरी कुदेर जाने, भागदौड गर्दाखेरि छुँदैन, एउटा नम्बर पनि छुँदैन बाघले।
के को के टोक्नु
बाघ आतङ्क भन्दा पनि
कै साल घटना रे आस्याङ?
52 53 53 सालतिर हो क्या अरे।
केही न केही त्यस्तो होइन।
खास मन्दिरहरूको फोटो खिच्नु भने तपाईँको मोबाइल ह्याङ गर्छ
सरले त सबै फोटो खिच्नु भयो नि।
जाउँ यो
यहाँ पनि अरूलाई पाउँदैन नि, विदेशी र इन्डियन नदिनु भनेको छ, दिएको छैन। किन चाहियो?
होइन, यहाँ म घुम्न आएको हो नि त, मेरो ऊ त्यो आस्याङ सम्धि मलाई घुमाउनु ल्यायो क्या।
ए ए
तपाईँ पुजारी भएपछि यहाँको भएपछि त अनि तपाईँ कहाँबाट आयो भने सोध्नु चासो लाग्छ नि त।
सोध्नु पाइन्छ त्यो, स्वाभाविक हो।
तपाईँ गुरुजीको नाम के हो?
मेरो गुरुजीको नाम त चेतनाथ ढुङ्गेना हो, बाहुन हो।
तपाईँ चाहिँ बाहुन, तपाईँ चाहिँ
मेरो आमा बाहुनी, बाउ मगर हो।
मगर। अनि यहाँ बिहान बेलुका पूजामा के के गर्नुपर्छ?
बिहान बेलुका पूजा आफ्नो आर्थिक हो, केही छैन, धुपबत्ती बालिदिने, घन्टी बजाउने, त्यति।
मान्छेहरू कतिको आउँछ?
मान्छे आउँदैन त्यति पूजाआजा गर्ने।
आउँदैन?
यो तामाङ बस्ती धेरै भएर नेवार बस्ती पनि छ त्यति।
होइन, पूजा आउने बेलामा चाहिँ को आउँछ?
पूजा आउने बेलामा त अब उनीहरू नै आउँछ नि। यहाँ जात्राको बेलामा त यो गाउँलेहरू आउँछ मादी बाल्न।
ए जात्राको बेला मात्र हो यहाँ पूजा हुने,
ठुलो पूजा चाहिँ त्यही हो। अनि दसैँमा आउँछन्।
अरू बेला आउँदैन? दसैँमा के पूजा गर्छ?
यहाँ त बलि दिन्छ उयो छेउकोमा,
के बलि दिन्छ?
बोका पाठी कुखुरा।
ए पुजारी को हो? तपाईँ नै हो कि
मैले काटमार गर्दिनँ, अरूले नै गर्छ।
होइन? अनि यहाँ बलि चाहिँ कसले काट्छ त? उनीहरू बलि दिन आउने
जसले ल्याउने ऊ आफैहरूले काट्छ।
काट्छ? यो काली देवीले दिने शक्ति चाहिँ के हो?
खोइ मलाई थाहा भएन त्यो।
ए तपाईँ पुजारी होइन?
पुजारी होइन भन्दैमा, थाहा भएन भन्दैमा पुजारी हुँदैन नि, हुँदैन भन्ने हुँदैन।
अनि गुरु चाहिँ कहाँ छ अहिले तपाईँलाई यहाँ ल्याउने?
मेरो गुरु त गृहस्थी हो, उहाँको त काठमाडौँमा घर छ।
आउँदैन कहिलेकाहीँ? छ पुजारी छ?
पुजारी होइन उहाँ त उपाध्याय बाहुन हो, पाठ पूजा गरेर हिँड्ने, बिहे व्रतमान।
छ। अँ ढुङ्गाना बाहुन कहाँको मान्छे हो?
उहाँ पनि तपाईँहरूको तिरकै हो,
पूर्वकै हो?
पूर्वकै हो। यो ढुङ्गेना बेसीतिरको भन्दा रहेछ।
कहाँबाट भेट भयो त उहाँसँग?
म त पहिला उतै बसेको थियो नि त काठमाडौँमै।
काठमाडौँ? ए यहाँ बस्छ भनेर ल्याइदिएको। अनि तपाईँ खाना कसरी पुग्छ त यहाँ?
यहाँ खाना यहाँ बसेको चाहिँ पहिला अब हाम्रो पहिलाको पुरानो वडा अध्यक्ष सन्त बहादुर वाइबा हुनुहुन्थ्यो नि, उहाँले राखेको हो।
अँ ए खर्च दिन्छ
माग्नु गयो भने अलिअलि दिनुहुन्छ,
यस खानालाई दिन्छ, चामल सामल किन्न।
गयो भने दिनुहुन्छ, अरू अरूले पनि दिन्छ।
कति नम्बर वडा पर्छ यो?
खै त्यो वडा चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ।
ए
नगरपालिका छ के भन्ने सुनेको थिएँ।
ए ल।
तपाईँ चाहिँ ओम शान्तिबाट आउनुभयो क्या हो?
अँ
यो ओम शान्ति। अनि जहिले पनि ओम शान्तिहरूले देवी देवी मात्रै भन्छ, किन हो?
खोइ त्यो त तपाईँले भन्नुपर्ने हो।
यो सहर बजारको परेन, गाउँको पऱ्यो, त्यही भएर।
बेलुका डर लाग्दैन? भुतसुत आउँदैन?